नमस्कार साथीहरू, गर्मी मौसममा अधिकांश मानिसहरूको स्मार्टफोन ब्याट्री छिटै तात्ने समस्याको सामना गर्नुपर्छ। धेरै स्मार्टफोनहरू यो समयमा तातेको देखिन्छ। गर्मीको समयमा स्मार्टफोनको ब्याट्री तात्ने खतरा बढ्छ। यस्तो अवस्थामा केही सरल उपायहरू अपनाएर ब्याट्रीलाई तात्नबाट जोगाउन सकिन्छ। साथै यसले ब्याट्रीको आयु र कार्यक्षमतामा पनि सुधार गर्न मद्दत गर्छ। पहिलो हो, लोकेसन सेवा बन्द गर्नुहोस्। यदि तपाईँ आफ्नो लोकेसन सेवा प्रयोग गरिराख्नु भएको छ भने यसलाई बन्द गर्नुहोस्। यसले ब्याट्रीको खपत घटाउने मद्दत गर्छ र साथै ब्याट्रीमा आउने अतिरिक्त लोडमा पनि कम गराएर तातोबाट जोगाउँछ। दोस्रो हो, ब्लुटुथ वा वाइफाई बन्द गर्नुहोस्। यदि तपाईँको ब्लुटुथ र वाइफाई प्रयोग गरिराख्नु भएको छैनन् भने तुरन्तै बन्द गर्नुहोस्। एप्पल प्रयोगकर्ताहरूको एयरड्रप पनि बन्द गर्नुहोस्। यदि हजुर एप्पल प्रयोग गरिराख्नु भएको छ, एप्पलको फोन युज गरिराख्नु भएको छ भने एयरड्रप भन्ने अप्सन पनि बन्द गर्नुहोस्। तेस्रो हो, स्क्रिनको ब्राइटनेसलाई कम गर्नुहोस्। जुन ब्राइटनेस छ त्यसलाई पनि कम गर्नुहोस्। यदि फोनको स्क्रिनको ब्राइटनेस धेरै उच्च छ भने यसलाई ब्याट्रीले धेरै ऊर्जा खपत गर्न सक्छ, जसले गर्दा ब्याट्री छिटै तात्न सक्छ। यस्तो अवस्थामा अटो भाइब्रेसन फिचर प्रयोग गर्नुहोस् ताकि फोनको ब्याट्री अनावश्यक तात्नबाट बचाउन सकियोस्। चौथो रहेको छ, ओरिजिनल चार्जर मात्र प्रयोग गर्नुहोस्। यदि तपाईँ स्मार्टफोन नक्कली चार्जरबाट चार्ज गर्नुहुन्छ भने यसले ब्याट्री छिटै छिटै तात्ने सक्छ। त्यसैले फोन चार्ज गर्दा जहिले कम्पनीको ओरिजिनल चार्जर प्रयोग गर्नुहोस्। पाँचौँ नम्बरमा रहेको छ, फोनको ब्याट्री 100% चार्ज गर्नबाट जोगिनुहोस्। स्मार्टफोनलाई 80% सम्म मात्र चार्ज गर्नु उपयुक्त मानिन्छ। यसले ब्याट्रीको तापक्रमलाई नियन्त्रणमा राख्न सहयोग गर्छ र फोनको कार्यक्षमतासँग पनि राम्रो हुन्छ। तर हाम्रो बानी के छ, प्राय मान्छेहरूको फोन चलाइराख्नु चलाइराख्नु यदि 50% छ भने चार्जमा लगाइदियो, अब चार्ज हुन्छ, 80, 90, 100 गर्छ। तर धेरै शोधकर्ताहरूले भनेका छन् कि स्मार्टफोनको 80% चार्ज गऱ्यो भने धेरै राम्रो हुन्छ। इन्फर्मेसन कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक र कमेन्ट गरिदिनु होला। साथसाथै अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी नयाँ भिडियो सबभन्दा पहिला हजुर कहाँ पुगोस्।